हामीलाई दिएको एउटा general element Aij equal to 2i plus 3j छ। यसबाट हामीले we have to construct, के भनेको छ क्वेसनमा, construct a matrix of 3 by 3 order which elements are given by Aij equal to 2i plus 3j भने। अब हामी के गरौँ, कुनै एउटा जेनरल म्याट्रिक्स 3 बाई 3 अर्डरको जेनरल म्याट्रिक्स भनेर सपोज गरौँ। त्यसपछि त्यसमा भएका एलिमेन्टहरू डबल सफिक्स नोटेसनमा लेखौँ, जुन डिटर्मिनान्टमा हामीले गरिसकेका छौँ। Let 3 by 3 matrix be A equal to, यो चाहिँ रिक्वायर्ड 3 बाई 3 म्याट्रिक्स, हामीलाई चाहिएको 3 बाई 3 म्याट्रिक्स यो कसरी लेख्ने? A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो चाहिँ के हो? जेनरल म्याट्रिक्स हो डबल सफिक्स नोटेसनमा। यहाँ एआइजे भनेको ठाउँमा यहाँ A11, A12, यो 1 1 भयो भने यो एआइजेमा आईको भ्यालु कति, जेको भ्यालु कति छ? यसमा 1 1 छ। यसमा आईको भ्यालु 3, जेको भ्यालु 2 छ। यसमा आईको भ्यालु 2, जेको भ्यालु 2 छ। यसमा आईको भ्यालु 1 छ, जेको भ्यालु 3 छ। यसरी नै आई र जेको भ्यालु फरक फरक राखिदिने बित्तिकै यहाँ भएका 9 एलिमेन्ट्स, 9वटा एलिमेन्टहरू सबै आउँछन् है। अब हामी के गरौँ, हामीसँग छ Aij equal to 2i plus 3j। For I equal to 1, j equal to 1, A11 equal to कति हुन्छ हेर त। I equal to 1 र j equal to 1 के को लागि? यो एलिमेन्टको लागि। यसलाई हेरेर हामीले यहाँ भ्यालु राखेको है। यो 1 1 भनेर राखिएको छ नि, यो A11 को भ्यालु आउँछ भनेर I equal to 1, j equal to 1 यसमा लगेर राख्ने। यता राख्ने बित्तिकै पछाडि पनि राख्नु पर्यो। यसमा पनि 2i plus 3j मा, यसमा पनि आईको भ्यालु अगाडि जति राखिन्छ यहाँ पनि त्यही राख्ने, जेको भ्यालु अगाडि जति राखिन्छ पछाडि पनि त्यही राख्ने। A11 मा कति हुने भयो? 2 into 1 plus
2 into 1 plus 3 into 1.
कति भयो यो?
5.
यो A12 को लागि for I equal to 1, j equal to 2, A12 भनेको त I को भ्यालु 1, j को भ्यालु 2 राख्नु पर्यो नि। For I equal to 1 and j equal to 2, A12 equal to कति हुन्छ अब यो? 2 into 1 plus 3 into 2, 6 plus 2 8 हो।
8.
त्यसपछि for I equal to 1, j equal to, यसको लागि चाहिँ j को भ्यालु कति राख्ने?
3.
3 राख्ने। A13 भनेको 2 into 1 plus 3 into 3 कति भयो?
11.
11 भयो। यही प्रोसेसबाट गर्न सकिन्छ। अब यसरी नै।
सबैको गर्ने हो।
बुझिनँ मैले।
सबैको गर्नुपर्ने हो।
सबैको गर्नु पर्यो। A33 सम्म जानु पर्यो। I equal to 2, j equal to 1, A21, 2 into 2 plus 3 into 1, 7.
7.
For I equal to 2, j equal to 2, A22 equal to 2 into 2 plus 3 into 2, 6 plus 4, 10.
10.
योभन्दा तल एक स्टेप देखिन्छ होला। I equal to 2, j equal to 3, A23 equal to 2 into 2 plus 3 into 3, 9 plus 4 कति हुन्छ?
13.
13। अब यसपछि थर्ड रोको लागि है, थर्ड रोको लागि For I equal to 3, j equal to 1, A31 equal to कति हुन्छ? 2 into 3 plus 3 into 1, 9 भयो। For I equal to 3, j equal to 2, A32 equal to 2 into 3 plus 3 into 2, 12.
12.
For I equal to 3, j equal to 3, A33 equal to 2 into 3 plus 3 into 3, 50. Therefore, required 3 by 3 order matrix is कति हुन्छ? A equal to, अब यसमा यी भ्यालुहरू क्रमशः लगेर राखिदियो भने के बन्छ? 3 बाई 3 अर्डरको रिक्वायर्ड म्याट्रिक्स आउँछ। यही रुलमा बेस्ड गरेको म्याट्रिक्स आउँछ। यसलाई क्रमशः यी नम्बरहरू रो वाइज लेखिदियो भने भयो 5 8 11 7 10 13 9 12 15। यसको अर्डर कति छ? 3 बाई 3 छ। This is the required matrix of order 3 by 3 and the general element AI is equal to 2i plus 3j. ठिक छ? केही छ यसमा सोध्नु पर्ने?